नि हो। बरु म भोकै बस्छु तर दुखी परिवारलाई केही न केही हुन्छ भन्ने उद्देश्य राखेका हुन्छु। हो, मेरोबाट अघिका दिनमा धेरै भुल भयो होला, धेरै भुल भयो होला भाइ हो, याद गर्नु होला, मेरोबाट अघिका दिनमा धेरै भुल भयो होला। यो भुलहरू आज मैले धेरैभन्दा धेरै सोचिबस्छु, विचार गरिरहन्छु। तर एउटा भुल चाहिँ मैले गरिनँ, जातिलाई बेच्ने काम चाहिँ मेरो भएन। जातिलाई बेच्ने काम चाहिँ भएन मेरो भाइ हो। दुई हात जोडेर म तपाईँलाई भन्छु, जबसम्म यो बिमल गुरुङको शरीर रहन्छ, जबसम्म यो बिमल गुरुङको शरीरमा एक एक खुन रहन्छ, कता खुन रहन्छ, तबसम्म यो जातिको शिर चाहिँ झुकाउने काम चाहिँ बिमल गुरुङकोबाट हुँदैन। यो चिजको लागि आज मैले तपाईँहरूलाई आज भन्न चाहेको 2026को इलेक्सनको लागि होइन। 2026को इलेक्सनको कुरा गर्नुहुन्छ भने भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी, इन्डियन गोर्खा जनशक्ति पार्टी, बीजेपी होस्, क्रमाक्पा होस्, सबैले यो पार्टी आफ्नो पार्टीको क्यान्डिडेट त्याग्नुपर्छ। गोर्खा जनमुक्ति मोर्चाले पनि त्याग्नुपर्छ, त्याग्नुपर्छ। यो पनि पक्का त्याग्नुपर्छ। तपाईँहरूकोमा आँट छ भने, गोर्खा जातिमाथि विश्वास गर्छ भने, गोर्खा जातिमाथि माया गर्छ भने आफ्नो पार्टीको क्यान्डिडेट त्याग्न पर्छ। हामीले दार्जिलिङ पहाडबाट समाजसेवी मान्छे निकाल्न पर्छ। समाजसेवी सबै पार्टीको एउटा मात्र हाम्रो क्यान्डिडेट होस्। कालिम्पोङबाट एउटा मात्र क्यान्डिडेट होस्, खरसाङबाट एउटा मात्र क्यान्डिडेट होस्। तराई डुवर्समा आज हामीले यो प्रकारको कन्सेप्ट सोचेर लान पर्छ। यो तपाईँहरूकोमा भन्ने जग्गा छ भने कुनै पनि जग्गामा मलाई बोलाउनुहोस्। म त्यागी मान्छे हो, त्यागी, म त्यागी मान्छे हो। तर आफ्नो पार्टीको स्वार्थ लिएर चाहिँ कसै अगाडि नआउनुहोस्। यो पालि 2026को इलेक्सन चाहिँ तपाईँ र मेरो लागि चुनौती हो, तपाईँ र मेरो लागि चुनौती हो। भारत सरकारले त्यो चुनौतीको आधारमा हामीलाई केही कन्सेप्ट दिइसकेका छन्, केही कन्सेप्ट दिइसकेका छन्। अब त्यो कन्सेप्टको आधारमा बिमल गुरुङ मात्रै कुदेर हुँदैन। आऊ भाइ हो, आउन, ठुल्ठुला कुरा गरेर हुँदैन। म भन्छु भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका लिडरहरूलाई पनि, क्रमापाकालाई पनि, जेएनएफलाई पनि, अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई पनि म अपिल गर्न चाहन्छु। म भेटाउँछु प्राइम मिनिस्टरलाई, होम मिनिस्टरलाई म भेटाउँछु। आउनुहोस्, हामी एउटै आवाज लिएर जाउँ। यो पनि एउटै आवाज लिएर जाउँ, एउटै भोकल लिएर जाउँ। दसवटा भोकल होइन, कोही सिक्किम विलयको विषयलाई लिएर, कोही चाहिँ अब के विषय लिएर, हरेक कुरो पार्टीको आफ्नो आफ्नो हिडन एजेन्डालाई लिएर होइन। यो पालि पहाड तराई डुवर्सको भविष्यलाई तय गर्नलाई भारतका गृहमन्त्री अमित शाहलाई, प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई भेट्नु जानुपर्ने विषय छ। यसै कारणले गर्दाखेरि हामीले यहाँनिर पर्मिसन दिनुहोस् भन्न चाहेको। हामीले बताउनु पर्छ नि त, टोल टोलमा धुरा धुरामा मात्रै बताएर होइन, हाम्रो पार्टीको क्याडरलाई मात्र बताएर होइन। यो आउन नरेन्द्र मोदीसँग आज अजय भाइको राम्रो छैन भने त्यो लिङ्क अप हामी बनाइदिन्छौँ, बनाइदिन्छौँ हामी। इन्डियन गोर्खा जनशक्ति पार्टीको लिडरहरूलाई भन्छु म, तपाईँको लिङ्क छैन भने हामी बनाइदिन्छौँ। किनभने हामीमा त्यो च्यानल छ, यहाँ हामीमा त्यो च्यानल छ, हामी बनाइदिन्छौँ। तर निस्वार्थ हुनुपर्छ, निस्वार्थ हुनुपर्छ यो पालि। किनभने भारत सरकारले भनेको छ, विमलजी आपको कठिनाई होगा, अब कठिनाइ किन भन्न चाहेको, त्यो मेरो मनमा छ, यो मेरो मनमा छ। कठिनाइ कस्तो चिज हो यो भन्दाखेरि बीजेपी कोल्याप्स हुन्छ, कोल्याप्स। कुरा बुझ्नु हो? यो चिज भन्दाखेरि चाहिँ विमलजी आपके लिए कठिनाई होगा, लेकिन पहाड़ तराई डुवर्स के भलाई के लिए होगा। पहाड़ तराई डुवर्स के लिए अच्छा होगा। विमल जी, आप काम करिए, आप काम करिए, जो काम के लिए राजू मिश्र भी यहाँ पर है, रोशन गिरी भी है, आप भी है, काम करिए। जाइए आप लोग स्टेक होल्डर का साथ बात करिए, क्षेत्र क्षेत्र में जाके स्टेक होल्डर का साथ में जाके बात करिए। यो भनेर उहाँले भन्नुभएको, तपाईँ जानुहोस्, आफ्नो गाउँमा जानुहोस्, क्षेत्रमा जानुहोस्, प्रत्येक पार्टीहरूलाई, प्रत्येक संस्थाहरूलाई, प्रत्येक एनजिओहरूलाई, प्रत्येक आज भातृ सङ्गठनलाई तपाईँले कुरा राख्नुहोस् कि जसरी बिटिआर बोडोल्यान्ड टेरिटोरी काउन्सिल थियो, बोडोल्यान्ड टेरिटोरी काउन्सिल हुँदाखेरि जुन प्रकारले बोडोल्यान्ड टेरिटोरी काउन्सिलमा जुन प्रकारको व्यवस्था र जुन प्रकारको संवैधानिक व्यवस्थालाई सठिक नभएर आज त्यहाँको नभनेको 12-15वटा संस्थाहरू, अन्डरग्राउन्डहरू सबैलाई कसैलाई त जेलबाटै लिएर उहाँले सही छाप गरेर बोडोल्यान्ड टेरिटोरी रिजनमा आज हस्तान्तरण गरे। यो चिज उहाँले गरेपछि भनेपछि हामीले सोच्यौँ कि विमलजी बोडोल्यान्ड टेरिटोरी रिजन जैसा काम करे, गोर्खाल्यान्ड क्षेत्रीय रिजन के लिए आप काम करे भने। तर मैले मानिहालिनँ, मैले दिइहाल, म छापिहाल्छु गइहाल्छु भनिनँ। मैले मतलबी कहिले पनि काम गरिनँ। मैले यो भने, अमितजी 11 जात गोष्ठी क्या होगा भन्दाखेरि हाम्रो प्याकेजमै दिइदिने भन्नुभयो। 11 जात गोष्ठीको दाजुभाइ दिदीबहिनी दाजुभाइहरू बस्नु भएको छ। तपाईँलाई म दुई हात जोडेर नम्रताको साथमा तपाईँलाई अपिल गर्न चाहन्छु। तपाईँलाई फोस्रो आश्वासन दिएर राजनीति गर्ने नेताहरू पनि मैले देखेँ, तर महाकाल बाबाको अगाडि आज बसेर तपाईँलाई साक्षी राखेर भन्दैछु, मलाई एमपी बनिनु छैन, मलाई एमएलए बनिनु छैन, म त्यो राजनीति गरेको होइन। मैले राजनीति गरेको जातिको निम्ति राजनीति गरेको, पहाड तराई डुवर्सको लागि राजनीति गरेको। त्यसले गर्दाखेरि 11 जात गोष्ठी क्या होगा हामी भन्दाखेरि हाम्रो प्याकेजमा दिइदिने। अब 11 जात गोष्ठी उहाँले प्याकेजमा दिन्छ भने अब हामीलाई 2020मा भएको जुन प्रकारको 2005-6मा भएको जुन प्रकारको सिक्स सेड्युल, पहाड तराई डुवर्सले सिक्स सेड्युललाई विरोध गरेको थियो, सिक्स सेड्युललाई। अनि यो सिक्स सेड्युललाई 30%, 28%ले मात्र यसको बेनिफिट पाउनेवाला थियो। त्यति बेलाका जेएलएफका सरकारले यो बिललाई इन्ट्रोड्युस गरेको थियो, महामहिम सुभाष घिसिङले इन्ट्रोड्युस गरेको थियो। त्यति बेला पहाडका सम्पूर्ण जात गोष्ठीदेखि लिएर सबै सङ्घ संस्थाहरू पार्टीहरू मिलेर यसको विरोध गरेको थियो। त्यति बेला एलके आडवाणीज्यू त्यति बेलाका प्राइम मिनिस्टर क्यान्डिडेट हुनुहुन्थ्यो। त्यति बेला हामीले अपिल गरेका थियौँ कि आडवाणीजी, पहाडमा जुन प्रकारको सिक्स सेड्युल लागू गराउँदैछ, कङ्ग्रेसको सरकार थियो, त्यो सरकारले आज पहाडमा अशान्ति गराउने काम गर्दैछ, यसले यो पहाड सल्किन्छ, खुन खराबा हुन्छ, यो गर्नु हुँदैन, यसलाई बचाइदिनुपर्छ भन्यौँ, हामीले रिक्वेस्ट गर्यौँ। अनि त्यहाँ हामीले धेरैभन्दा रिक्वेस्ट गर्दाखेरि उहाँले त्यहीँबाट फोन गरेर सुषमा स्वराजलाई भन्नुभयो, सुषमा आप ये बिल के लिए डिस्कस करिए भन्नु। त्यहाँबाट भन्नुभयो। अनि भोलिपल्ट सुषमा स्वराजजीले पार्लियामेन्टमा उहाँले डिस्कसन गरेर यो बिल पास गर्नु हुँदैन, यसलाई स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्नुपर्छ, स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्नुपर्छ भनेर भन्यो। अनि स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्यो। स्ट्यान्डिङ कमिटीमा छलफल गर्दाखेरि यहाँको डल्लै संस्थाहरू, पार्टीहरू, यहाँको जम्मै एनजिओहरूलाई बोलाएर हेरिङ गरेका कुराहरू छन्। 120वटा संस्थाहरूलाई, पार्टीलाई बोलाएर हेरिङ गर्दाखेरि यहाँनिर सबैको चाहिँ आज अब्जेक्सन भएको थियो, एउटा मात्र सपोर्ट थियो, त्यो हो जेएनएफ पार्टी। त्यो समयमा सिक्स सेड्युल मेरे क्यों पता नहीं है भनेर भनेको। यो चिज भएको कुरा है। यस्तो चिजहरू आज हामीले त्यहाँ राख्दाखेरि चाहिँ 2009मा जसवन्त सिंहलाई हामीले जिताएको हो। यो पहाडमा आउनु आँटेको सिक्स सेड्युल आज जुन प्रकारको थियो, 28% मात्र यसको लाभदायक हुन्थ्यो, 72% चाहिँ हानिकारक हुन्थ्यो। तर हामीले अब यो पालि सोच्यौँ, उहाँले 11 जात गोष्ठी उहाँले दिन्छ भने, 11 जात गोष्ठी प्याकेजमा दिन्छ भने अब हामीलाई 11 जात गोष्ठी सँगसँगै चाहिँ अब हामी एक कुरा राख्यौँ, रोशन गिरी पनि आउँछ, अमितजी सिक्स सेड्युल का भी क्या होगा, वो भी हो जाएगा भने। अब सिक्स सेड्युल उहाँले हुन्छ भनेर भनिसकेपछि अब हामी 99% यो पहाडमा ट्राभल हुन्छौँ। 99% हामी ट्राभल भयो भने हाम्रो अहिले 5 डिसमिल पर्जापट्टा, रोहिङ्गा पर्जापट्टा, आज रिफ्युजी पर्जापट्टा जबरजस्ती थोप्नु सक्दैन। हाम्रो जग्गा जमिन आज लाटपञ्च सिटोङहरू आज यता लोकडाँडाहरूदेखि लिएर निम्बुङहरूदेखि लिएर कालिम्पोङको भेग भेगमा हाम्रो A1 जग्गाहरू आज उहाँहरू आज बिक्री हुँदैछन्। तामाङको जग्गा बिक्री हुँदैछन्, शेर्पाको जग्गा आज लेप्चाको जग्गा बिक्री हुँदैछन्, उहाँको कलकत्तामा डाइरेक्ट आज रेनुअल हुँदैछ, उहाँको रेजिस्ट्रेसन डाइरेक्ट हुँदैछ। ट्राइबलको जग्गा त आज कसैले यसरी नलिनु पर्ने, तर किन हुँदैछ? यो सबै कुरोहरूलाई लिएर होइन, अब हाम्रो जग्गा भनेर बाँच्नु जरुरी छ, जग्गाको सुरक्षा हुनुपर्छ। धारा 244 को आधारमा सिक्स सेड्युल पनि लागू हुनुपर्छ। जब सिक्स सेड्युल लागू हुन्छ, मेरो दाजुको जग्गा कसैले किन्छन् भने त्यसको संविधानको आधारमा, धारा 244 को आधारमा त्यसलाई रोकाउट गरेको हुन्छ, त्यसलाई हाम्रो दाजुभाइलाई सुरक्षित गरेको। यो आधारमा हामीले संवैधानिक व्यवस्था आज आउनुपर्छ भन्न चाहेको होइन। हिजोको दिनमा विरोध गर्यौँ, विरोध हामीले आज हाम्रो 70% आज नन ट्राइबल्सहरूलाई आज हानिकारक हुन्छ भनेर विरोध। अब चाहिँ हाम्रो 11 जात गोष्ठी यो पहाडमा आउँदैछ र 11 जात गोष्ठी पहाडमा आउँछ भने हामी 99% हुने अब संवैधानिक व्यवस्था यो पहाडमा आउनुपर्छ भन्ने कुरा। यो चिजको लागि हामी लागि परेको छौँ। अब आऊ, अजय भाइ अगाडि आऊ, सिपिआइएम का आऊ, गोर्खालीग का आऊ, जेएनएफ पार्टीका आऊ, इन्डियन गोर्खा जनशक्ति पार्टीका आऊ, प्रजातान्त्रिक पार्टीका आऊ, सबै सबै पार्टीको लिडरहरू आऊ त। हामी चाहिँ एउटै डेलिगेसन लिएर, एउटै एजेन्डा लिएर जाउँ। यो डेभलप जति बेला सोच्छौँ त्यति बेला हुन्छ। डेभलपमेन्ट र विकासको कुरा होइन यहाँ। डेभलपमेन्ट र विकास त आज जातिको डेभलपमेन्ट हुन्छ, यो पहाडको डेभलपमेन्ट हुन्छ, यो तराई डुवर्सको डेभलपमेन्ट हुन्छ। हामीले भनेको 396 मौजा तराई र डुवर्सको अन्तर्भुक्त हुनपर्छ। ढाकिनु हुँदैन यो पालि डुवर्स, तराई ढाकिनु हुँदैन। 86को आन्दोलनदेखि लिएर आजसम्म टिल now उहाँले सपोर्ट गरिरहेको छ। छल कपट हुनु हुँदैन। यो चिजको लागि आज हामीले उहाँले साथ दिइरहनु भएको छ। यसको लागि अब एक हौँ हामी, आऊ सब एक भएर काम गरौँ। यहाँनिर बाटो कसले बनाउने, ब्रिज कसले बनाउने, हेन तेन कम्पिटिसन पो छ। यहाँ त जातिको उन्नति भन्दाखेरि पार्टी तेरो पार्टी भन्दा मेरो पार्टी भयङ्कर, त्यसको पार्टी भन्दा मेरो पार्टी भयङ्कर भन्छ। अब मैले भनेको थिएँ, हामी त भुत्रो भित्रको, खरानी भित्रको आगो पनि हो त। हामी चाहिँ खरानी भित्रको आगो हो, बिस्तारै बिस्तारै देख्छ। यहाँ त टिचर आउनु पाउँदैन, हाम्रो मिटिङमा टिचर आउनु पाउँदैन।
अस्थायी कर्मचारी आउनु पाउँदैन, स्थायी कर्मचारी हाम्रो पार्टीको कुनै पनि फङ्सनमा आउनु पाउँदैन, आइसिडिएस आशाकर्मी आउनु पाउँदैन। आयो भने भोलि दिनमा ट्रान्सफर हुन्छ, ट्रान्सफर हुन्छ। मिटिङमा देख्नु बित्तिकै, आशाकर्मीहरू देख्नु बित्तिकै भोलि दिनमा ट्रान्सफर, टिचर ट्रान्सफर। अब त पहाडमा हाम्रो दाजुभाइले टिचर खोज्दा खोज्दा हुन्छ, टिचर पाउनुहुन्छ भने लिडरहरू मात्रै पाउनुहुन्छ। कमाने आमाको छोराछोरीको टिचर पाउनु हुँदैन तपाईँले, गरिबी जनताको छोराछोरी टिचर पाउनु हुँदैन, लिडरको छोराछोरी टिचर पाउनुहुन्छ। बुझ्यो नि, लिडरको छोराछोरी। त्यस्तो जमाना भयो। मेरै एरियामा टगोरभेरीमा नभनेको पनि कतिवटा 22-25वटा स्कुल होला, प्राइमेरी स्कुल। 22-25वटा प्राइमेरी स्कुलमा गन्ती गर्दाखेरि 70 जना पनि पुरा स्कुलमा छैन। अहिले फेरि नोटिफिकेसन निकालेको छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले नोटिफिकेसन निकाल्यो। बिहान 9 बजी पुग्नै पर्ने, बेलुका 4 बजी सिग्नेचर गरेर फर्किनै पर्ने। त्यहाँ भुसुनालाई पढाउनु कि मच्छरलाई पढाउनु कि जुकालाई पढाउनु कि कसलाई पढाउनु, त्यहाँ बसेर झिङ्गा मार्नु कि के गर्नु पर्ने? यस्तो अवस्थामा बिहान सिग्नेचर गरेर पठाउनु पर्ने, बेलुका पनि सिग्नेचर गरेर पठाउनु। बिचरा हद्दु भइसक्यो शिक्षक शिक्षिका, बुझ्यो नि, हद्दु भइसक्यो शिक्षक शिक्षिका। अब यो चिजहरू पनि सम्झिनु है भाइ हो, सम्झिनु। मरेर जाँदाखेरि लगाएको लुगा पनि च्यातिएको हुन्छ, नाङ्गै आएको नाङ्गै जानुपर्छ, केही मिलेर जाँदैन। के को लागि ठुल्ठुलो पिलर, के को लागि धन सम्पत्ति? आज हेर्नुहोस् त यहाँनिर, यहाँ हेर्नुहोस् त, अझ कति त बाटैबाट फर्क्यो, बाटैबाट, बुझ्यो नि? कतिजना त हामीले गाडी घोडा दिँदाखेरि आउन सकेनन्। अनि यो जति पनि आएको छ नि यो पालि धन्यवाद छ तपाईँलाई, सबलाई धन्यवाद छ है। एकताल सबैले ताली लगाउनु त। लामाज्यू, हाम्रो लामाज्यू कहाँ हुन्छ? आउनुहोस् न तपाईँ, आमामा। पाल्चन लामा, पाल्चन लामाज्यू, अनि हाम्रो सिके छेत्री भाइ, तपाईँहरूले 500 रुपियाँ होस्, 200 रुपियाँ होस्, 100 रुपियाँ होस्, तपाईँले हालेको हात उठाउनुहोस् त, तपाईँहरूले हात उठाउनुहोस् न। जमाइले त हालेन होला। उत्तर खवासपुर। यहाँ जति पनि आज दाजुभाइ दिदीबहिनीहरूले 200 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ, आज 2000 रुपियाँ दिएर आजको मिटिङ सफल गराउनुलाई, आजको जनसभा सफल गराउनुलाई एक एक पैसा खर्च गरेर उहाँले दिएको आज योगदान त्यसको श्रेय हो। हामी घोडाको पैसाको घोटाला गरेको पैसा होइन, बिजुलीको घोटाला गरेको पैसा होइन, नालाको घोटाला गरेको होइन, पानीको घोटाला गरेको होइन, आइसिडिएसको घोटाला गरेको होइन, आशाकर्मीको घोटाला गरेको होइन। हाम्रो एक एकजना हाम्रो दाजुभाइ दिदीबहिनीले 200, 500, 1000, 2000 दिएर उहाँले यो मिटिङलाई यहाँ भूपाल पनि छु, यहाँ देख्यो भने 125 केजी मासु दिएर सपोर्ट गरे। यस्तो यस्तो सपोर्ट अनिल दिपराई आज उहाँको टोलीले पानी जुस उहाँको सहयोग। हेर्नुहोस् त, हाम्रो केपी सर, अनिल दरबार सर, हाम्रो विश्व, उहाँले पानी सपोर्ट। यो मिटिङ चाहिँ नि हामीले जल चाहिँ आयो, नल चाहिँ आयो, जल आएन, जल नआएको घोटाला होइन। दार्जिलिङ म्युनिसिपालिटीमा 208 करोड हाम्रो टाइममा अमर राई चेयरम्यान हुनुहुन्थ्यो, अनि डिपिआर बनाउने फर्स्ट चेयरम्यान पिटी होला हुनुहुन्थ्यो, उहाँले बनाएर 208 करोड पैसा आएको हो। त्यो पैसा आज यो पहाडमा दार्जिलिङ म्युनिसिपालिटी 32वटा वार्डमा अहिलेसम्म पानी आएको छैन। 208 करोडको त्यो पैसा खाएर यो मान्छेलाई ल्याएको होइन, यो मान्छेलाई ल्याएको होइन। 500,000 250 रुपियाँ दिएर कन्ट्रिब्युसन गरेर आएको। अहिले पनि हाम्रोमा रिपोर्ट छ, अहिले पनि कि हाम्रोमा सबैले फन्ड कलेक्सन गरेर लगभग 6.5 लाख जस्तो पैसा उठेको छ। 6.5 लाख जस्तो पैसा हामीले उठाएका हौँ। तर आज म यो भन्न चाहन्छु, 6.5 लाखमा हामी 3 लाख चाहिँ हामी आपतकालीन यो जुन प्रकारको हिस्ट्री छ यसको लागि हामी दिन्छौँ। पार्टीको तर्फबाट प्रत्येक दाजुभाइ दिदीबहिनीले कन्ट्रिब्युसन गरेको 7 लाख जस्तो पैसाबाट हामी 3 लाख रुपियाँ पैसा चाहिँ हामी मिरिकको जुन प्रकारको हाम्रो बाढ पीडितहरू जुन प्रकारको थियो उहाँको ज्यानमालको नोक्सान भयो, उहाँलाई जति जति हाम्रोबाट पुग्छ त्यति त्यति दिन्छौँ। त्यो आधारमा 3 लाख चाहिँ हामी त्यो फन्डबाट जोगाएका हुन्छौँ। यसो हामीले सोचेर हाम्रो जनताले गरेको हौँ। एउटा टोपी ल्याउँ त हाम्रो बालचन्द्रज्यूलाई एउटा टोपी ल्याउन, माया सम्झना रहिहोस्, मान्छेको झोलाभरि होला कि नहोला, संविधानदेखि आज नाङ्गै आएको म त नाङ्गै जानुपर्छ, तर आजको सिम्बलिक यो टोपीले तिम्रो शिर आज उच्च भइरहोस्। उत्तम भाइको कन्ट्रिब्युसनले यो आजको जनसभालाई सफल पार्नुमा जुन तपाईँको मेहनत र परिश्रम छ, मैले के दिनु सक्छु होला? हुन त दियो होला, हुन त दियो होला, दसैँ र तिहारमा त चलाइ त उठेन, म त गाह्रो पर्थ्यो, तर अहिले छैन। एउटा टोपी भए पनि दिन्छु, एउटा टोपी भए पनि दिन्छु। मेरो माया सम्झना उतानिर हो, मेरो माया सम्झना यो टोपीमा छ। म भन्छु यो मेरो शिरको टोपी मलाई सुहाउनुपर्छ, यो मेरो टोपी मलाई सुहाउनुपर्छ, मैले लगाएको यो दाउरा सुरुवाल मलाई सुहाउनुपर्छ। यो कुरा बुझ्नुहोस्। टोपी ल्याउनु, यो कन्ट्रिब्युसन उहाँहरूले धेरै भनेर दिन रात त्यही गरेर, तर अब आज यो मिटिङ सिद्धियो, अब पैसा नउठाउने। अब आजदेखिको उता यो गोर्खा जनमुक्ति मोर्चाको जुन क्यार कोड छ त्यसमा पैसा नहालिदिने, किनभने आफ्नो थिम हुन्छ, आफ्नो सोचाइ हुन्छ। त्यो थिमको आधारमा तपाईँले जो सहयोग गर्नुभयो, मेरो साथी सङ्गतले गर्नुभयो, जो पनि आज धेरैभन्दा धेरै सहयोग गर्नुभयो, त्यो आफ्नो आफ्नो एउटा जिम्मेवारीको आधारमा गर्नुभयो। त्यसले गर्दा कसैको घोटालामा, कसैको आज करप्सनको निम्ति आज हामीले यो प्रोग्राम गरेको होइन, त्यसको पैसाले गरेको होइन। त्यसले गर्दाखेरि म रिक्वेस्ट गर्न चाहन्छु भारतका गृहमन्त्री, भारतका प्रधानमन्त्रीलाई, प्रेसिडेन्ट अफ इन्डियालाई म रिक्वेस्ट गर्न चाहन्छु, आपतकालीन घोषणा गर्नुपर्छ। आज मिरिकको जुन प्रकारको घटना भयो, दुधेको घटना भयो, पहाड तराई डुवर्समा जुन प्रकारको ज्यानमालको नोक्सान भयो, यसको निम्ति भारत सरकारको माध्यमबाट आपतकालीन घोषणा हुनपर्छ, क्षतिपूर्ति हुनपर्छ, ड्यामेजहरू पुरा पुरा ड्यामेजहरू आज फुलफिल हुनपर्छ। भारतका प्रधानमन्त्रीलाई भोलि नै हामी लेटर लेखेका हुन्छौँ, गृहमन्त्रीलाई लेटर लेखेका हुन्छौँ। उहाँले म्यासेज पठाउनु भयो, हामी जे पनि हेल्प गर्छौँ, जे पनि सहयोग गर्छौँ भन्नुभएको छ। हामी हाम्रो माध्यमबाट उहाँलाई सपोर्ट गरेका हुन्छौँ, उहाँलाई चिठी पठाएको। त्यस्तै प्रकारले बङ्गालका मुख्यमन्त्री पनि आज दार्जिलिङ आयो भन्दैछ। अनि यो जुन भीषण जुन प्रकारको यो आपतकालीन जुन चाहिँ घटना भयो, यसको निम्ति उहाँले अगाडिबाट 5 लाख रुपियाँ अनि नोकरी दिने घोषणाको कुरा गर्नुभयो। उहाँलाई पनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले जुन सोचेर उहाँले घोषणा गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। हामी निस्वार्थ प्रकारले आज हामी काम गरिरहेको छौँ। निस्वार्थ प्रकारले आज यो पहाडको भोलिको जल्दो बल्दो भविष्य तय हुनपर्छ। त्यसले गर्दाखेरि मेरो जनतालाई म अपिल गर्न चाहन्छु, यो पालि मैले ठुल्ठुलो कुरा गरेर होइन, केही फलदायकको कुरा आज ल्याउनु पर्छ, केही चिज ल्याउन पर्छ। यसको लागि म एक्लै होइन, मसँग आज रोशन गिरी एक्लो उहाँ मात्रै होइन, प्रत्येक पार्टीको लिडरसिप हुनुपर्छ, 11 जात गोष्ठीको कमिटी पनि हुनुपर्छ। तपाईँहरू म एक हुनुपर्छ, कसै पार्टीको मोरा होइन। म मेरो गोर्खा जनमुक्ति मोर्चाको मोरा बनाउन चाहदिनँ तपाईँहरूलाई, किनभने तपाईँहरूले संस्थाबाट जुन प्रकारले काम गर्नुहुँदैछ यसको लागि धेरै धेरै धन्यवाद छ। अनि म धन्यवाद दिन चाहन्छु जुन प्रकारले प्रशासनले यो पालि बुझेर सम्झेर, अघि हाम्रो विजय सुन्दारज्यूले भन्दै थियो कोर्टबाट अर्डर आएको होइन, कोर्टबाट अर्डर आएको, यो क्लियर हुनुपर्छ। दार्जिलिङ पुलिस विभागले, दार्जिलिङ म्युनिसिपालिटीले यो पालि उहाँले बुझेर सम्झेर उहाँले आफ्नो एउटा दिनुपर्ने एउटा सहयोग, दिनुपर्ने सहयोग उहाँले दार्जिलिङ पुलिसलाई आज एसडीओहरू, दार्जिलिङ म्युनिसिपालिटीहरू उहाँले यो मिटिङको पर्मिसन दिनुभएको हो। अनि हामीले कोर्टको भर्डिक्टलाई हामीले विथड्र गऱ्यौँ। उहाँहरूलाई पनि एकदमै अहिलेसम्म तपाईँले कोअपरेट गरिदिनु भयो। धेरै तपाईँहरूको ट्राफिक व्यवस्थामा तपाईँहरूलाई असुविधा भयो होला, धेरै असुविधा फेस गर्नुभयो होला तपाईँहरूले, धेरैभन्दा धेरै गाह्रो परिरहेछ। तरै पनि तपाईँले गोर्खा जनमुक्ति मोर्चालाई माया गर्नुभएको यसरी नै माया रहिरहोस् है, रहिरहोस्। किनभने अब जिटिआर बनिँदैछ, अब जिटिआर बनिँदैछ। यो जिटिआरमा आज मैले म बस्छु भन्ने कन्सेप्ट लिएर आज राजनीति गरेको होइन। सम्पूर्ण जनता तराई डुवर्स, बङ्गाल सरकारले 11 जात गोष्ठीलाई रिकमेन्ड गरिसकेका छन्, सँगसँगै सिक्स सेड्युललाई पनि आज रिकमेन्ड गरिसकेका छन्। यो जम्मै कुरो भइसक्यो अब भारत सरकारको। तर मैले भनेको छु 2025 डिसेम्बर महिनाभित्रमा यो चिजलाई केही हुँदैन भने तपाईँसँग बाटो बिराउँछौँ है हामी। नराम्रो नसम्झिनुहोस्। यत्रो वर्ष आज दुःख कष्ट पीर मार्ग हुँदाखेरि पनि हामीले तिमीलाई माया गरि नै रह्यौँ। बङ्गालको सैकडौँ सैकडौँ गोलीले हुँदाखेरि पनि सहिरह्यौँ, छातीमा चोट बोकेर पनि हामी सहिरह्यौँ, सहिरह्यौँ। हामी तिमीलाई माया गरिरह्यौँ। तर यो माया डिसेम्बर 2025 भित्रमा तपाईँले केही गरिदिनु भएन भने तिम्रो र मेरो माया बिछोड हुन्छ होला जस्तो लाग्छ मलाई।